संक्रान्ति फल विशेष गरेर हरेकको घर घरमा गुरुजनहरू गएर संक्रान्ति फल श्रवण गराउने गर्नुहुन्थ्यो। आजभोलि गुरुजनहरू गएर संक्रान्ति फल श्रवण गराउनुहुन्न। कमसेकम हजुरहरूले संक्रान्ति फल श्रवण गरेर दिनको सुरुवात, यो महिनाको सुरुवात गर्नुभयो भनेदेखि चाहिँ समग्रमा 2083 सालको जेठ महिनाको संक्रान्ति फल हामी सुनाउँदैछौँ। समग्र जेठ महिना एकदमै राम्रो हुने भएको हुनाले चाहिँ हामीले हजुरहरूलाई यो संक्रान्ति फल एकदमै छोटो रहेको छ, संस्कृतमा रहेको छ, तर यो सामान्य यो सुन्नाले मात्र पनि गङ्गादीमा गएर स्नान गर्दाखेरि जुन पुण्य मिल्ने हो त्यो प्रकारको पुण्य मिल्ने र सम्पूर्ण ग्रहहरूका कारणले गर्दाखेरि, कुनै पनि ग्रहका कारणले गर्दाखेरि तपाईँका लागि दुःख, बाधा, व्यवधान केही पनि छ भनेदेखि त्यस्ता बाधा व्यवधानहरू चाहिँ केही हदसम्म न्यून हुने भएको कारणले गर्दाखेरि शास्त्र वचन अनुसार हामीले हजुरहरूलाई संक्रान्ति फल श्रवण गराउँदैछौँ। अब विदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ भने पनि हरेकको घर घरमा आएर गुरुजनहरूले आजभोलि संक्रान्ति सुनाउन पनि भ्याउनुहुन्न, अब हजुरहरूले पनि बोलाउनुहुन्न। अब त्यही भएको हुनाले चाहिँ हामीले यो सामाजिक सञ्जालकै मार्फतबाट भए पनि कमसेकम हजुरहरूलाई यो संक्रान्ति श्रवण गराउँ भन्ने कामनाको साथमा हरेक महिनाको संक्रान्ति फल हजुरहरूलाई सुनाउँदै आएका छौँ। संस्कृतमा रहेको छ, थोरै छ, हजुरहरूले बुझ्नुहुन्न, बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न, बुझ्नुहुन्न भने पनि एकदमै थोरै छ। हजुरहरूले आनन्दका साथमा भगवानलाई स्मरण गरेर मेरा सबै ग्रहहरू शान्त हुन्, 90वटा ग्रहहरू एकदमै शान्त हुन्, कुनै पनि दोष छ, कुनै पनि बाधा व्यवधानहरू केही छ भने पनि यो 2083 सालको जेठ महिनामा केही प्राप्त हुनेवाला त्यस्ता योगहरू छन्, नराम्रा योगहरू छन् भने पनि एकदमै राम्रो होस्, नराम्रा योगहरू पनि राम्रो हुन्। एकदमै कुनै पनि त्यस्ता बाधा व्यवधानहरू छ भने पनि त्यो बाधा व्यवधानहरू भगवानको कृपाले त्यो सबै समाप्त भएर जाओस् भनेर स्मरण गर्दै यो थोरै सुन्नुहोला। अब म यहाँ थोरै संस्कृतमा रहेको छ, हजुरहरूले नबुझे पनि प्रेम भावले सुन्नुहोला। वृष संक्रान्ति फलम श्री गणेशाय नमः। श्री शाखे 1948 तथा 2083 वैक्रमाब्दे रौद्र नाम संवत्सरे श्री सूर्ये दक्षिणायने ग्रीष्म ऋतौ चान्द्रेण शुद्ध ज्येष्ठ मासे कृष्ण चतुर्दशी तिथौ शुक्रवासरे अश्विनी नक्षत्रे आयुष्मान योगे भद्राकरणे 10:33 प्रवादन समये कर्कटे लग्ने वृश्चिके नव मांसे श्री सूर्यो मेषात् वृषाराशिं प्रविष्टस्तदा वसन्त ऋतु वैशाखौ गतौ ग्रीष्म ऋतु ज्येष्ठमासौ प्राप्तौ भारतो मिश्रा पशुसुखा नक्षत्रतो ध्वांसी वैश्यसुखा कालतो विप्रनाशः विष्णुपदनाम्निः वृषसंक्रान्तिः प्राप्ता। स्वरूपम् अश्वारूढा सिंहोपवाहना कृष्णवस्त्रा कुन्तायुधा काश्यपात्रहस्ता चित्रीं तान्नासनाम् ओतु मदलेपा विप्रजातिः दुर्वापुष्पनिविष्टाः गुञ्जाभरणाः नीलधारणाः वृद्धावस्था ईशानमुखाः स्थितोपविष्ट संक्रमा महर्घदिने स्थैर्यकारकाः अस्याः स्वरूपमस्ति। समसंज्ञकः 30 मुहूर्ता धान्यार्घवृष्णेषु समफलदा। मासदेवता त्रिविक्रमो मासदेवी पद्माक्षी मासार्को इन्द्रः वृषे सूर्यः मेषे चन्द्रः मिथुने गुरुः। तिथिर्वारस्य नक्षत्रं योगः करणमेव च। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। रेवती अश्विनी भरणी नक्षत्रेषु फलं गमनम्। कृत्तिका रोहिणी मृगशिरा आर्द्रा पुनर्वसु तिष्य नक्षत्रेषु फलं सुखम्। अश्लेषा मघा पूर्व फाल्गुनी नक्षत्रेषु फलं पीडाम्। उत्तर फाल्गुनी हस्त चित्रा स्वाति विशाखा अनुराधा नक्षत्रेषु फलं वस्त्रं। ज्येष्ठा मूलं पूर्वषाढा नक्षत्रेषु फलं हानिः। उत्तरषाढा श्रवण धनिष्ठा शतभिषा पूर्व भाद्रपदा उत्तर भाद्रपदा नक्षत्रेषु फलं धनाप्तिः। अब हजुरले आफ्नो नक्षत्र अनुसार यो महिना के के फल प्राप्त हुँदैछ भनेर हजुरले जान्न सक्नुहुन्छ। सामान्यतया हजुरको जन्म रेवती नक्षत्रमा भएको छ, अश्विनी नक्षत्रमा भएको छ, भरणी नक्षत्रमा भएको छ भने हजुरहरूका लागि गमनम भन्ने फल प्राप्त भएको छ। त्यसै गरेर कृत्तिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य नक्षत्रमा जन्म हुनेहरूका लागि यो महिना सुखम भन्ने फल, सुख प्राप्त हुने फल प्राप्त भइरहेको छ। अश्लेषा, मघा र पूर्व फाल्गुनी नक्षत्रमा जन्म हुनेहरूका लागि यो महिना पीडा भन्ने फल प्राप्त भएको छ। त्यस्तै गरेर उत्तर फाल्गुनी, हस्त, चित्रा, स्वाति, विशाखा, अनुराधा नक्षत्रमा जन्मनेहरूका लागि वस्त्रम भन्ने फल प्राप्त भएको छ। कपडाहरू मिल्न सक्ने, कपडासँग सम्बन्धित कार्य गर्नेहरूका लागि शुभ रहन सक्ने फल प्राप्त भएको छ भने ज्येष्ठा, मूलम र पूर्वाषाढाको लागि हानि हुन सक्ने सम्भावना रहनेछ। त्यस्तै गरेर उत्तराषाढा, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद नक्षत्रमा जन्म हुनेहरूका लागि चाहिँ धन प्राप्तिका योगहरू र धन प्राप्ति हुने योगहरू बनेको छ, शुभ फल प्राप्त हुनेछ। यहाँहरूले यो सङ्क्रान्ति फल श्रवण गर्नुभएको छ। यहाँहरू सबैको 2083 सालको जेठ महिना एकदमै ऊर्जावान, एकदमै सकारात्मक र एकदमै सात्विक रहोस्, भगवान्सँग कामना गर्दछु। पहिलोपटक गर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो भिडियोलाई धेरै बेसी पुर्याउनुहोला, सेयर गर्नुहोला। यहाँहरू सबैको 2083 सालको जेठ महिना एकदमै सकारात्मक रहोस्। आफ्नो बारेमा डिटेल्समा हेर्न चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छ भने हजुरहरूले राख्न सक्नुहुनेछ भन्दै व्यवसायबाट बिदा माग्दछु। जय होस्, हर हर महादेव, जय होस्, जय।